विदेशमा रहनुभएका नेपालीहरूले पनि तिहार मनाउने क्रम बढ्दो छ। उहाँहरूले चाहिँ मखमली फुलको माला चाहिँ नेपालबाटै आयात गरेर लगाउनुहुन्छ। किंवदन्ती अनुसार चाहिँ यमराजले एउटा दिदीलाई तिम्रो भाइको आज आयु सिद्धियो, म उसलाई लिन आएको भन्दाखेरि होइन, तपाईँले चाहिँ यो म टिका लगाउँछु, टिका लगाएपछि मेरो भाइलाई लान पाउनुहुन्छ र तपाईँले एउटा मेरो शर्त मान्नुपर्छ भन्दाखेरि के शर्त भन्दाखेरि यो दुबो चाहिँ ओइलाएपछि र मखमली फुलको माला सुकेपछि चाहिँ तपाईँले चाहिँ त्यहाँबाट मात्रै लानुहोस् मेरो भाइलाई भन्दाखेरि न चाहिँ मखमली फुलको माला ओइलायो सुक्यो, न चाहिँ दुबो चाहिँ मौलाउन छोड्यो। त्यसपछि यमराजले पनि भाइलाई लान सक्यो। किंवदन्ती अनुसार त्यो फुलको महत्त्व, मखमली फुलको महत्त्व यति हो। भाइ पूजै भनिन्छ, एक किसिमको पूजै हो। अरू दिनमा भगवान्लाई पूजा गरेपछि त्यो दिन भाइलाई विभिन्न किसिमले पूजा गर्ने क्रममा विशेष गरी पुष्प फुलको प्रयोग चाहिँ हुन्छ। यसमा सयपत्री, मखमली, गोदावरी र दुबोको प्रयोग गरिन्छ। परापूर्वकालमा चाहिँ थोरै फुलले अलिकति बढी माला पाउँदाखेरि हामी धागोमा बाँधेर हातमा तान लगाएर माला उन्थ्यौँ। अब त्यो माला उन्ने क्रम चाहिँ अब बिस्तारै बिस्तारै परिवर्तन भएर अहिले चाहिँ अब सियो र धागो राखेर विभिन्न किसिमका फुलहरू मिसाएर बुट्टाहरू मिलाएर माला उन्ने चलन छ। यो मखमली फुल चाहिँ पूर्ण रूपमा हामी नेपालकै चलाउँछौँ, आत्मनिर्भर छौँ, यो आयात हुँदैन र यसको बिउ पनि हामीले परापूर्वकालदेखिकै बिउ चलाइरहेका छौँ। र हामीले संस्थागत रूपमा हेर्दाखेरि चाहिँ तिहारमा चाहिँ हाम्रो चाहिँ व्यावसायिक रूपमा लगभग लगभग 20 लाख चाहिँ सयपत्रीको माला, त्यसपछि लगभग लगभग 4-5 लाख चाहिँ यो मखमली फुलको माला र 20-25 हजारदेखि 30 हजारसम्म चाहिँ गोदावरी फुलका, गोदावरी मात्रैको पनि माला चाहिँ खपत हुन्छ। त्यो अस्ट्रेलिया, युरोपका विभिन्न देशहरू, अमेरिका, अब गल्फ कन्ट्रीहरूमा मखमली फुलको तयारी मालाहरू लगभग लगभग 3 लाखभन्दा बढी मालाहरू चाहिँ विभिन्न माध्यमबाट गएको छन्। लगाउने क्रममा चाहिँ मान्छेले लगाउने चाहिँ मालाहरू चाहिँ आर्टिफिसियल छैन, तर सजाउने क्रममा हाम्रो ढोका, घरको गेटहरू, हामीले अफिसका चाहिँ उयोहरू सटरहरू सजाउँदाखेरि चाहिँ हामीले अब एकदमै चाहिँ आर्टिफिसियल फुल प्रयोग बढिरहेको छ। त्यो चाहिँ हाम्रो लागि एकदमै हानिकारक। थोरै फुल प्रयोग गरौँ तर नेचुरल फुल नै प्रयोग गरौँ।